उहाँको पछाडि बुवा, पञ्चकन्या पछाडि। जल छैन, जल कहीँबाट नहाल्नु होला, मैले हाल्ने हो जल। मैले भने छिने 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 ए अलमल अलमल गर्छन् यिनीहरू, एक घन्टा लगायो यिनीहरूले, मलाई ट्रेनिङ दिन पाएन। एकछिनै आमा नआत्तिनुहोस् है, नआत्तिनु, बस्नुहोस् त्यही त, एक दिनुहोस् त। कलश सबलाई छ। दाइ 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 सुन्नु न, त्यो बाजावाला एकदम अगाडि गइहाल्यो क्या, मिलेन मिलेन। पञ्चकन्यावाला ए अलमल गराइदियो पुरै, त्यही त। ल उता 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 फर्किनुहोस्, उता फर्केर उता फर्केर। पञ्चकन्या अगाडि, पञ्चकन्याको पछाडिपट्टि बुवा, पञ्चकन्या अगाडि, बाजा अगाडि बढाउँ, बाजा अगाडि बढाउनुहोस्। पञ्चकन्या पछाडि, त्यसपछि बुवा, त्यसपछि आमाको टिम। कसैले कलश पाउनु भएको छैन भने कलश यहाँबाट उठाएर जाने। ल पशुपतिनाथको यहाँ कोही रहनुहुने छैन, आयोजक लगायत मात्र रहनुहुनेछ। स्वयंसेवक, साना बालबालिका सम्पूर्ण कोही यहाँ मण्डपमा कोही पनि रहनुहुने छैन, सबै जानुहुनेछ। एउटा एउटा कलश समातेर परिक्रमा गरेर आउनुहुनेछ। लोकेसनका लागि मैले फेरि पनि आयोजकलाई बोलाएको थिएँ, उहाँले बुझिदिनु भएन। एकजना आयोजक लिडरसिप अगाडि जानुहुनेछ, कहाँ कहाँ लाने उहाँहरूले गर्नुहुने निर्णय गर्नुहुनेछ। पशुपतिनाथको बाजावाला भाइ अगाडि बढौँ, बाजावाला भाइ अगाडि बढ्नुहोस्, बाजावाला भाइ अगाडि बढ्नुहोस्, बाजावाला भाइ अगाडि बढ्नुहोस्, पञ्चकन्या बहिनीहरू अगाडि बढ्नुहोस्, आमाहरू लाइन नतोडिकन अगाडि बढ्नुहोस्। मुसिकोट दरबार, अनि भन्नुहोस्, मुसिकोट दरबार हुँदै हजुरहरू मुसिकोट दरबार भएर परिक्रमा गरेर तिनपोखरी हुँदै अनि पछि विद्यालयमा प्रवेश गर्नुहुनेछ। विद्यालयमा प्रवेश गरिसकेपछि यज्ञ मण्डपमा परिक्रमा गरेर त्यसपछि हजुरहरूले कलश दिएर त्यसपछि मात्रै हजुरहरू गर्नुहुनेछ। जसले कलश पाउनु भएको छैन, छ छ छ जति पनि छ। अनिसा केसी हाम्रो कलश यात्राको संयोजक हुनुहुन्छ, उहाँले जे जे भन्नुहुन्छ उतै उतै हजुरहरू जानुहुनेछ। र जसले जसले कलश पाउनु भएको छैन उहाँले यहाँबाट आएर कलश लगेर जानुहुनेछ। पशुपतिनाथको, भागवत भगवानको, सबले भनौँ भागवत भगवानको। पञ्चबाजावाला टिमवाला भाइलाई मैले अनुरोध गरेँ, छिटो छिटो अगाडि बढिदिनु हुनका लागि अनुरोध गरेँ, विलम्ब नगरिदिनु हुन अनुरोध गरेँ। आएर फेरि परिक्रमा गर्नुहुनेछ। र बहिनीहरू, आमाहरू, गुरु आमाहरू सबैले आफ्नो आफ्नो कलश समातेर लगेर लाइनमा लागेर पशुपतिनाथको गीत गरेन भनेको खुट्टामा चप्पल लगाउनु होला, कहाँ दिन्छ होला, हजुरलाई पेसाब लाग्छ होला, साथीभाइ कलश लिएर पेसाब गर्न जान दिन्छ। मैले हजुरलाई अघि पनि भनिसकेको छु, कलश जसले पाउनु भएको छैन कलश बोकेर हिँड्नु होला, साना साना बालबालिकाहरूले नबोकिदिनु होला। ठुला ठुला स्वयंसेवक जसले पिण्ड पाउनु भएको छ ती पिण्ड खोसिन्छ यदि जानु भएन भने हजुरको सबले पिण्ड पाउनु भएकोले तपाईँले बुवाले पनि कुनै बुढा वृद्ध बुवाले म कलश यात्रामा जान्छु भन्न पाइयो र कलश लान पाइयो। ल सबले कलश आफ्नो आफ्नो कलश समातेर लाइनमा लागेर पशुपतिनाथको, पशुपतिनाथको, शालिग्राम भगवानको, मुसिकोटमा रहेका स्थानीय देवी देवताको, यहाँका भैरवनाथको, यहाँका मूल आयोजक समितिको
गर्ने हो अन्यारे सिरियलको सिरियलको के
जयकार लगाउँदै जानुहुनेछ। बिचबिचमा जयकार लगाउँदै भन्दै जानुहुनेछ, भगवानको नाम लिँदै जानुहुनेछ। पछि परिक्रमा गरेर यज्ञ मण्डपलाई परिक्रमा गरेर यज्ञ मण्डपमा कलश राखेर आयोजक समितिले आज सञ्चालन गर्नेछ। उहाँलाई म फेरि उपस्थित मूल आयोजक समितिलाई अनुरोध गरेँ, तयारी करिब करिब हजुरले गरिसक्नुपर्नेछ। आजको प्रमुख अतिथि, अतिथि सभानायक, नायक, वरिष्ठ नायक, अनि त्यसपछि गएर हजुरको अतिथि, वरिष्ठ विशिष्ट अतिथिहरूलाई पनि हजुरले स्वागत गर्नु।
कोही चाहिँ हल्का बरु बिस्तारै हिँड्नुहोस् क्या।
हजुर बिस्तारै अगाडि हेर्नुहोस्, अगाडि त्यहाँ बाटो हेर्नुहोस्, बाटो कहाँ लाने, त्यहाँ बिचमा बस, बिचमा। उता उतापट्टि हेरेर पछाडि छन्, त्यहाँ हेर्न पर्छ सर। अगाडि ठिक छ, अगाडि ठिक। ल पछाडि कति मान्छे आउँछ त्यहाँ हेर्न पर्छ त्यहाँ। ल किन पाका मान्छे आयो नि त्यहाँ हेरे त्यहाँ।
लाइन नछाडेर, लाइन नछाडेर, आफ्नो आफ्नो लाइन।
लाइनमा भेटाउन, लाइन भेटाउन छिटो।
बाबु एउटा कलश
के छ? ल जाम मैले यस्तो यता राखेर जाने हो। हजुर जाम, यसलाई यतै राखौँ कि?
फर्किनु हजुर।
कथावाचक गुरुको, यज्ञकर्ताको, विघ्नेश्वर गणेश भगवानको, चारधाम तीर्थहरूको, चार वेदको, 18 पुराणहरूको, सत्य सनातन वैदिक धर्मको, सत्य सनातन वैदिक धर्मको, कलश यात्राको।
उल्टो गराउनु कस्तो
कलश अघि गयो, कलश नजानुहोस् है, कलश अघि होइन है, ठ्याक्कै भाँडो हुन्छ। यहाँ रोकिदिनुहोस् है, कलश अघि होइन। जोन साथी जाऊ न, कलश जानु कलश रोक्नुलाई, कलश रोक्नुहोस् है, त्यहाँ अघि बाटा जानु नदिनु, कलश बाटामा
किन भाइ?
यो टिभी हाल्नुहुन्छ हौ न।
हेलो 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 दिदी नमस्ते। म यतातिर मुसिकोटतिर छु कि बिजी छु त्यही भएर। हजुर अहिले मैले अझ साँझखेरि फोन गर्छु, यहाँ बिजी थियो कि भिडियो खिच्न थालेको। हेलो अहिले फोन गरेर दिदी आवाज आएन कि हजुरको?
बसौँ बसौँ बसौँ। अब सुरुवात भइरहेका छ। म केही बेरमा यो माइक्रोफोन हाम्रो जोसेफलाई यो हस्तान्तरण गर्न चाहन्छु। अब आयोजक मूल आयोजक समितिले यसलाई सञ्चालन गर्नेछ। पछिका दिनहरूमा हामीलाई 6 बजेदेखि बिहान पञ्चबाजाको टिम पनि आइसकेको छ। पञ्चबाजाको टिमलाई र यो कलश यात्रीहरूलाई यज्ञ पञ्च उहाँहरूले त्यो सहयोग गरिदिनु हुनेछ। र कलश यथा ठाउँमा बसिसकेपछि हाम्रो औपचारिक कार्यक्रम फर्मल प्रोग्रामलाई हामी विधिवत रूपमा सञ्चालन गर्नेछौँ। हाम्रो पानसमा पनि आइसकेको अवस्था।
जति धन दौलत भनी
आमाहरूले धेरै अतिक्रमण गर्नुभयो, अलिअलि फाटो फाटो भएर बुवालाई पनि ठाउँ दिन पर्यो, नत्र भनेदेखि बुवा रुनुहुन्छ। बसौँ बसौँ बहिनीहरू, बसौँ बसौँ, जति पनि लाग्नु भएको छ अहोरात्र। मैले सुन्नमा आएको छ हजुरहरू यो हवन कुण्डको पासमा हाम्रो एउटा सानो सचिवालय जस्तो भएको छ, त्यहाँ कसैले घरबाट लक्ष्मी लिएर आउनु भएको छ भने नारायणलाई बुझाइदिनु होला। त्यहाँ नारायणका साथीहरू छन्, उहाँलाई दिन मिल्यो। त्यहाँ सानो सचिवालय राखेका छौँ, त्यहाँ कसैले आउनुभएको छ र बुझाउन गाह्रो।
हाम्रा आदरणीय अतिथिज्यूहरू यस कार्यक्रम स्थलमा आइसक्नु भएको छ। हामी अतिथि सत्कारको लागि जुन यहाँका अग्रज व्यक्तित्वहरूको नेतृत्वमा अतिथि सत्कारको लागि हामीले जुन एउटा टिम तयार गरेका छौँ, उहाँहरू अतिथिहरूलाई कार्यक्रम स्थलसम्म ल्याउने कुरा र अन्य विविध कुराहरू त्यसको लागि तयारै हुनुहुन्छ होला। र म औपचारिक कार्यक्रमतर्फ अगाडि जान गइरहेको छु। आज यस मुसिकोट नगरपालिका वार्ड नम्बर 2 आज धार्मिक महोत्सवमा रङ्गिरहेको छ। हामी विद्यालयको हिरक महोत्सव मनाइरहेका छौँ। त्यस सँगसँगै हामीहरूले मुसिकोट नगरपालिका वार्ड नम्बर 2 मा बृहत खानेपानी सञ्चालन गरेका छौँ र त्यसको आज औपचारिक समुद्घाटन हुँदैछ। हामी यो कार्यक्रमलाई सँगसँगै जोडेका छौँ। त्यसै
तिमी त यहाँको स्थानीय नि, तिमी यहाँको स्थानीय
गरी हामीले यस कार्यक्रम सँगसँगै कार्यालय भवन हस्तान्तरण कार्यक्रमलाई पनि हामी सँगै जोडेका छौँ।
पानी सानी व्यवस्था हुनुपर्ने अरे। स्थानीय
श्री केशवजित घिमिरे स्मृति प्रतिष्ठानद्वारा यस नेपाल राष्ट्रिय त्रिभुवन माविमा कार्यालय भवन निर्माण गरेका छौँ। त्यसको आज औपचारिक रूपमा हामीले विद्यालयलाई हस्तान्तरण गर्दैछौँ। यी कार्यक्रमहरू सँगसँगै जोडिएको हुँदा हामीहरूले जसरी छोटो हुन्छ त्यसै गरी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। यसको लागि केही कमी कमजोरी हुन सक्छन्, आसन ग्रहणको क्रममा केही तलमाथि हुन सक्छ। यो कुरालाई अवश्य पनि केही कमी कमजोरीलाई स्वीकार्य हुनेछ। अगाडि गइरहेका छौँ र मैले अघि नै जोडिसकेँ, आज हामी यस महायज्ञ सँगसँगै एउटा खानेपानी जलकुँडी सरुपटा लिफ्ट खानेपानी तथा सरसफाई योजनाको औपचारिक रूपमा समुद्घाटन गर्दैछौँ। त्यसै गरी केशवजित घिमिरे स्मृति प्रतिष्ठानद्वारा कार्यालय भवन बनेको छ। त्यो कार्यालय भवनको औपचारिक रूपमा हामी हस्तान्तरण गर्न गइरहेका छौँ।
यति गर्नुभयो त।
यी कार्यक्रमहरूलाई सँगसँगै जोड्दा हामी पहिले भवन हस्तान्तरण कार्यक्रम, त्यसपछि खानेपानीको औपचारिक उद्घाटन र हामी यो नेपाल राष्ट्रिय त्रिभुवन माध्यमिक विद्यालयमा प्राविधिक शिक्षा सञ्चालन गर्ने हेतुले हिरक महोत्सव सँगसँगै हामी धार्मिक महोत्सव आयोजना गरेका छौँ। यसको औपचारिक उद्घाटन गर्नेछौँ र यस कार्यक्रमको जलकोडी सरुपटा लिफ्ट खानेपानी आयोजना को कार्यक्रमलाई म अगाडि बढाउन गइरहँदा त्यसै गरी केशवजित घिमिरे स्मृति प्रतिष्ठानको भवन हस्तान्तरण कार्यक्रमको उद्घाटन जुन कार्यक्रम हस्तान्तरण कार्यक्रमलाई अगाडि बढाउँदै जाँदा यसको सभापतित्वको आसन ग्रहण गरिदिनु हुन म जलकुँडे सरुपटा लिफ्ट खानेपानी तथा सरसफाई उपभोक्ता समितिका अध्यक्ष अर्जुन सिंह ठकुरीलाई यस कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गर्न अनुरोध गर्दछु। अर्जुन सिंह ठकुरीज्यू। त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन प्रदेश सभाका विशेषाधिकार समितिका सभापति कमलराज श्रेष्ठज्यूलाई विशेष प्रमुख अतिथिको आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। जोरदार तालीको अपेक्षा गरेको छु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन माननीय सदस्य खडक केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी
कहाँ
विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन मुसिकोट नगरपालिकाका प्रमुख मेयर सोमनाथ सापकोटाज्यूलाई म अनुरोध गर्दछु।
खै सुजन मान्छे छैन
त्यसै गरी
है
विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म आज जलकुने सर्पडा लिफ्ट खानेपानी तथा सरसफाई उपभोक्ता समितिलाई जुन खानेपानी हस्तान्तरण गर्नुभएको छ, हामी यो योजनालाई अगाडि बढाइरहेका छौँ, सम्पन्न गरेका छौँ। प्रमुख प्राविधिक सल्लाहकार सान्ना लिना राउटेनन ज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन मुसिकोट नगरपालिका उपमेयर श्री कमला शर्माज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनोद लोहारज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म यो केशरजित घिमिरे स्मृति प्रतिष्ठानको कार्यक्रम पनि यसै सँगसँगै भएको हुँदा म केशरजित घिमिरे स्मृति प्रतिष्ठानका संरक्षक विष्णु लता घिमिरेज्यूलाई अनुरोध गर्दछु। त्यसै
के गर्नु
गरी म यस प्रतिष्ठानको कार्यक्रम सँगसँगै भएको हुँदा यस प्रतिष्ठानका विशिष्ट सल्लाहकार आदरणीय रामबहादुर थापाज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी जिल्ला सचिव बुद्धि जीसीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी मुसिकोट नगरपालिकाका प्रशासकीय अधिकृत नवराज भण्डारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
कहाँ गयो मास्टर यो?
नेपाली काङ्ग्रेस नगर कमिटी सदस्य रामबहादुर खत्रीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। अलिकति तलमाथि भएको हुँदा त्यसलाई अन्यथा नलिनु होला। नेपाल कम्युनिस्ट पार्टी नगर कमिटी अध्यक्ष खुमबहादुर थापाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। वार्ड नम्बर 1 का वार्ड अध्यक्ष पूर्णबहादुर हितानज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी वार्ड नम्बर 2 का वार्ड अध्यक्ष आदरणीय लक्ष्मण खत्रीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी मुसिकोट नगरपालिका वार्ड नम्बर 3 का वार्ड अध्यक्ष कर्णध्वज जीसीलाई अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु।
त्यसै गरी वार्ड नम्बर 4 का वार्ड अध्यक्ष ओमबहादुर केसीज्यूलाई अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। वार्ड नम्बर 5 का वार्ड अध्यक्ष भागीरथ खरेलज्यूलाई अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। वार्ड नम्बर 7 का वार्ड अध्यक्ष प्रकाश काफ्लेज्यूलाई अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। वार्ड नम्बर 9 का वार्ड अध्यक्ष नरेश राज खरेललाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। कार्यपालिका सदस्य गोविन्द बहादुर सार्कीज्यूलाई अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। वार्ड सदस्य कोपिला घिमिरेज्यूलाई अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। वार्ड सदस्य शान्ति नेपालीज्यूलाई अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। वार्ड सदस्य नरबहादुर खत्रीज्यूलाई अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। वार्ड सदस्य चुरबहादुर पथाईज्यूलाई अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। नेपाल राष्ट्रिय त्रिभुवन माविका प्र तेजबहादुर महतज्यूलाई अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। नेपाल राष्ट्रिय त्रिभुवन माविमा सञ्चालित श्रीमद् भागवत धनधान्याचल सप्ताह ज्ञान महायज्ञका मूल आयोजक समितिका संयोजक कृष्ण प्रसाद घिमिरेज्यूलाई अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष ईश्वरी प्रसाद आचार्यज्यूलाई अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु।
हेलो ल भन।